नेपालका लागि नेपाली अहिले न हामीले छोड्नेछौँ न हामी अहिले छोडेका छौँ। हामी अहिले पनि साथमा छौँ। जुन बजारमा भ्रमहरू आइरहेका छन् ती व्यक्तिका निजी व्यक्तिगत भ्रमहरू हुन्। हामी राजावादीदेखि गणतन्त्रवादीभित्र अटाउने भनेर हामीले अनाउन्स गरेको हुनाले सबै मान्छे यसमा आएका छन्। तर नेपालका लागि नेपालीको अवधारणा भनेको 18 बुँदा जुन घोषणा गरेको छ त्यहाँभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले केही गर्छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, त्यो उसको निजी विचार हो। त्यो नेपालका लागि नेपालीको त्यो विचार कहिल्यै हुन सक्दैन। हामी कस्तो देशमा जन्मिराखेका छौँ, सबैभन्दा ठुलो कुरा। आज यो मुलुकले सिमाना मिच्दाखेरि पनि हामी एकअर्कासँग विवाद गरेर बसिराखेका छौँ। सबभन्दा ठुलो कुरा, सिमाना मिचिसक्यो, सरकार सुतेर बसेको छ, उसैको भातृ सङ्गठन सडकमा आउँछ, मोदी मुर्दाबाद भन्छ, अनि या क्या राष्ट्रवादी छ भनेर हामी ताली पटटट पट्काउँछौँ। हामी यो अवस्थामा गुज्रेका छौँ। यो देशको प्रधानमन्त्रीले यो सीमाको समस्या समाधान गर्नु पर्थ्यो। प्रधानमन्त्री सुतेर बसेका थिए, अहिले काम गर्न गर्छु भनेर बाचा गरेका छन्। परराष्ट्र मन्त्रीले एउटा विज्ञप्ति निकाल्छन्, त्यो पनि सिग्नेचरमा नाम हुँदैन, नेपालीमा निकाल्छन्। कति डराएका हुन्। यसरी डराउने नै हो भनेपछि यो देशको परराष्ट्र मन्त्री किन भने? मुलुक बचाउने कुरामा तपाईँको हावादारी कुरा नगरौँ, सबभन्दा ठुलो कुरा त्यो पनि छ। रियलिस्टिक गोल र अनरियलिस्टिक गोल भन्ने हुन्छ एउटा कुरो। जहिले पनि के हुन्छ भने पुग्न सक्ने र गर्न सक्ने काम मात्र हामीले भन्नुपर्छ। हावादारीका कुरामा त जे पनि भन्न सकिन्छ नि। अहिले त भनिदियो भए त दिल्ली नेपालमा गाभिदिन्छु भने भयो, त सजिलो छ। दिल्ली नेपालमा गाभिदिन्छु, नेपालको झन्डा लगेर दिल्लीको तपाईँको आएर कर्नाटक प्लेसमा गाडिदिन्छु भनेपछि पटटट ताली पट्कायो, कस्तो राष्ट्रवादी रहेछ भन्यो, अनि भोट ल्यायो, अनि आएर आधा भाग नेपालको बेच्यो। यस्ता गैर जिम्मेवारीपूर्ण भएका नेपालका नेताहरूप्रति मेरो लक्षित के छ भने सत्यको बाटोमा हिँड्नुहोस्। यहाँ यो होइन कि राजनीतिक फाइदाका लागि आएर मोदीलाई गाली गर्ने, पर आएर भारतको झन्डा जलाउने। झन्डा जलाउनुहोस्, केही फरक पर्दैन। तपाईँ भारतीय झन्डालाई 10,000 पटक नेपालमा जलाउनुहोस्, 1 लाख थान जलाउनुहोस्, 2 लाख थान जलाउनुहोस्, भारतलाई केही पनि असर पर्दैन। हाम्रो देशको प्रधानमन्त्री सुतेर बस्नु भएको छ, ती प्रधानमन्त्रीलाई जगाउनलाई हो। हाम्रो देशको परराष्ट्र मन्त्री सुतेर बस्नु भएको छ, तिनलाई जगाउनलाई हो। यहाँ कसै कोही व्यक्तिको कुरा होइन, कोही व्यक्तिवादको कुरा होइन, कुरा मुलुकको हो। किनभने भारतमा एउटा कुरा हेर्नुहोस्, तपाईँ सम्पूर्ण मिडियाका साथीहरूलाई मेरो आग्रह छ त्यो कुरा सिक्नुहोस्। जब भारतमा मिडियाहरूको पनि आपसमा विवाद हुन्छ, कोही मान्छेलाई कोही व्यक्तिलाई एउटा मिडियाले उछाल्छ, एउटा मिडियाले विरोध गर्छ, तब राष्ट्रियताको कुरा आउँदाखेरि सबै मिडिया भारतको पक्षमा हुन्छन्। यहीँ अगाडि पाकिस्तान र भारतको लडाइँलाई मात्र लगेर हेर्नुहोस् न, पाकिस्तानका प्रधानमन्त्रीले स्वयं भनेका छन्, मलाई भारतको सेनाभन्दा भारतका मिडियादेखि डर लाग्छ, जब भारतका मिडियाले त पाकिस्तानै कब्जा गरेर लगिसके। त्यो राष्ट्रियता नेपालका मिडियामा चाहियो, त्यो नेसनालिटी नेपालका युवामा चाहियो, र त्यो राष्ट्रियता नेपालमा सुतेर बस्ने मान्छेलाई चाहियो र सरकारको प्रतिनिधित्व गर्ने मान्छेलाई चाहियो। होइन भने नेपाली हो भन्नु पनि लाज हो मर्नुहुन्छ।
ज्ञानेन्द्र शाहीले अभियान छोड्ने भए या छोड्दैछन्, यो अभियानमा ज्ञानेन्द्र शाही बस्नु हुँदैन भन्ने विषय र ज्ञानेन्द्र शाहीको लासमाथि नेपालका लागि नेपाली राजनीति गर्न खोज्यो भन्ने जुन भ्रम फैलाइएको छ विभिन्न व्यक्तिहरूबाट, त्यो विषयमा ज्ञानेन्द्र शाहीजीलाई नै प्रश्न पारिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार छ। स्पेसल्ली हामी भ्रष्टाचार अन्याय अत्याचारका विरुद्धमा लड्दैछौँ र अर्को कुरा के छ भने नेपालका लागि नेपाली एउटा अभियान हो, एकजना व्यक्ति पनि होइन, केही पनि होइन, एकजना एउटा अभियान हो। र यो अभियानमा हामी निरन्तर सङ्घर्ष छौँ, विगत एक वर्षदेखि हामी लागिरहेका छौँ। र अहिले जो बजारमा आइरहेका भ्रम ती निसत्य बिल्कुलै व्यक्तिगत भ्रम हुन्। नेपालका लागि नेपाली अहिले न हामीले छोड्नेछौँ न हामी अहिले छोडेका छौँ। हामी अहिले पनि साथमा छौँ। जुन बजारमा भ्रमहरू आइरहेका छन् ती व्यक्तिका निजी व्यक्तिगत भ्रमहरू हुन्। र अर्को कुरो के छ भने कुनै पनि व्यक्तिले निजी भ्रम यदि बजारमा फैलाउँछ भने स्वतः त्यो व्यक्तिको जिम्मेवारी हुनुपर्छ। किन नेपालका लागि नेपालीले जहिले पनि के गरेको छ भने आफ्नो अवधारणा क्लियर गरेको छ। हामीले 18 बुँदे घोषणापत्र जारी गरेका छौँ। अहिले पनि मैले भनिहालेँ, जुन ज्ञानेन्द्र शाहीले अभियान छोड्दैछ, ज्ञानेन्द्र शाहीलाई छोड्नुपर्छ यताउति, ती व्यक्तिगत अभिव्यक्ति हुन्। ती व्यक्तिगत अभिव्यक्तिप्रति निज व्यक्तिले जसले गरेको छ त्यो व्यक्तिले त्यसको जिम्मा लिनुपर्छ। र अर्को कुरा के छ भने मैले भन्न खोजेको, अहिले जुन नेपालका लागि नेपालीका विभिन्न हामीहरू कन्ट्रोभर्सीमा छौँ अहिले पनि, यो कुरा हामीले स्वीकार्नुपर्छ। किनभने हामी राजावादीदेखि गणतन्त्रवादीभित्र अटाउने भनेर हामीले अनाउन्स गरेको हुनाले सबै मान्छे यसमा आएका छन्। तर नेपालका लागि नेपालीको अवधारणा भनेको 18 बुँदा जुन घोषणा गरेको छ त्यहाँभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले केही गर्छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, त्यो उसको निजी विचार हो। त्यो नेपालका लागि नेपालीको त्यो विचार कहिल्यै हुन सक्दैन, किनकि नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेका छ। जबसम्म त्यो घोषणापत्र अर्थात् त्यो घोषणापत्र फेरि अर्को जारी नगर्दासम्म हामीले अहिले नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेको छ र 18 बुँदे घोषणापत्रभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले अभिव्यक्ति दिन्छ भने त्यसको व्यक्तिगत अभिव्यक्ति हुनेछ। हो, त्यस्तै मेरो व्यक्तिगत रूपमा कोही शुभचिन्तकले, कोही आफन्तले जुन कुरा गरिराख्नु भएको छ अहिले बजारमा, त्यो कुरा उहाँको व्यक्तिगत कुरा हो। त्यो मैले नेपालका लागि नेपाली छोड्ने भन्ने कुरा केही पनि छैन। र आज वास्तवमा हामीले पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यकता पनि थिएन, किनकि यदि मैले नेपालका लागि नेपाली छोड्या भए पो पत्रकार सम्मेलन गर्नु, न छोडेको छ, न केही गरेको छ, न केही पनि गरेको छैन। त्यसको लागि मैले भन्छु र एउटा आग्रह के छ भने नेपालका लागि नेपालीको आफ्नो अवधारणा छ, आफ्ना विचार छन्, आफ्नो म्यान्डेट छ, आफ्नो माइनोट छ, त्यहाँभन्दा बाहिरको कुरा नेपालका लागि नेपालीको हुँदैन। म यति भनेर चाहन्छु। हामी कस्तो देशमा जन्मिराखेका छौँ, सबैभन्दा ठुलो कुरा आज यो मुलुकले सिमाना मिच्दाखेरि पनि हामी एकअर्कासँग विवाद गरेर बसिराखेका छौँ। सबभन्दा ठुलो कुरा सिमाना मिचिसक्यो, सरकार सुतेर बसेको छ, उसैको भातृ सङ्गठन सडकमा आउँछ, मोदी मुर्दाबाद भन्छ, अनि या क्या राष्ट्रवादी छ भनेर हामी ताली पटक पट्काउँछौँ। हामी यो अवस्थामा गुज्रेका छौँ। यो देशको प्रधानमन्त्रीले यो सीमाको समस्या समाधान गर्नु पर्थ्यो। प्रधानमन्त्री सुतेर बसेका थिए, अहिले काम गर्छु भनेर बाचा गरेका छन्। परराष्ट्र मन्त्रीले एउटा विज्ञप्ति निकाल्छन्, त्यो पनि सिग्नेचरमा नाम हुँदैन, नेपालीमा निकाल्छन्। कति डराएका हुन्। यसरी डराउने नै हो भनेपछि यो देशको परराष्ट्र मन्त्री किन भने? परराष्ट्र मन्त्रीले परराष्ट्र स्तरीय वार्ता नै गर्दैनन्। अझ हाम्रा मिडियाकर्मी साथीहरू, केही साथीहरू के लेख्छन् भने कसरी पनि जसरी पनि तपाईँको हद उत्साहित गर्ने, जसरी पनि तपाईँको राष्ट्रियताको मुद्दालाई कमजोर बनाउने। यो म एउटा आग्रह तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई, देश विदेशमा बसेका सबै साथीहरूलाई के गर्छु भने मुलुक सबैको राष्ट्रिय एकताको कुरामा तपाईँहरूले नेगेटिभिटीलाई फैलाउनु हुँदैन कहिल्यै पनि। जसले नेगेटिभिटी फैलाउँछ त्यो राष्ट्रघाती हो, किनभने यो राष्ट्रियताको सवालमा हामी एकजुट हुनुपर्छ। र अर्को कुरा के गर्न चाहेँ भने पछाडि मैले नेपालका तमाम युवा साथीहरूलाई, देश विदेशमा छरिएका युवा साथीहरूलाई मेरो आग्रह के छ भने, एउटा मात्र आग्रह के छ भने यो मुलुक बस्यो भने हामी बस्ने हो, मुलुक बसेन भने हामी बस्दैनौँ। हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो जुन इतिहास सबै मेटिन्छ। मुलुक बचाउने कुरामा तपाईँको हावादारी कुरा नगरौँ, सबभन्दा ठुलो कुरा त्यो पनि छ। रियलिस्टिक गोल र अनरियलिस्टिक गोल भन्ने हुन्छ एउटा कुरो। जहिले पनि के हुन्छ भने पुग्न सक्ने र गर्न सक्ने काम मात्र हामीले भन्नुपर्छ। हावादारीका कुरामा त जे पनि भन्न सकिन्छ नि। अहिले त भनिदियो भने त दिल्ली नेपालमा गाभिदिन्छु भने भयो, त सजिलो छ। दिल्ली नेपालमा गाभिदिन्छु, नेपालको झन्डा लगेर दिल्लीमा, दिल्लीको तपाईँको आएर कर्नाटक प्लेसमा गाडिदिन्छु भनेपछि पटटट ताली पट्कायो, कस्तो राष्ट्रवादी रहेछ भन्यो, अनि भोट ल्यायो, अनि आएर आधा भाग नेपालको बेच्यो। यस्ता गैर जिम्मेवारीपूर्ण भएका नेपालका नेताहरूप्रति मेरो लक्षित के छ भने सत्यको बाटोमा हिँड्नुहोस्। र ती मिडियाकर्मी साथीहरूलाई पनि मेरो आग्रह छ, यो राष्ट्रियताको सवालमा राष्ट्रिय स्तरको कुरालाई तपाईँहरूको यसलाई दुरुत्साहित गर्ने, यसलाई कमजोर बनाउने, यो कमजोर बनाएर व्यक्ति कमजोर हुने होइन, यहाँ यो कमजोर बनाएर मुलुक कमजोर हुने हो। त्यही भएर मेरो आग्रह के छ भने धेरै धेरै देश विदेशमा छरिएर बसेका साथीहरूलाई साँच्चैको कुरा, अहिले सिक्किम र दार्जिलिङ ल्याउने कुरा होइन, कुरा लिपुलेक, कालापानी र लिम्पियाधुरा ल्याउने कुरा हो। र अर्को हावा कुरा यो होइन, झन्डा बोकेर लिपुलेकमा गएर झन्डा गाडेर लिपुलेक आउने होइन। झन्डा गाड्नलाई नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ। त्यसका लागि नेपालका प्रधानमन्त्रीज्यू तपाईँको साथमा हामी छौँ, तपाईँ काम गर्नुहोस् भन्ने सन्देश दिनुपर्छ नेपालभरि बसेका मान्छेले। प्रधानमन्त्री सुत्नुभयो, प्रधानमन्त्रीजी उठ्नुहोस्, बोल्नुहोस्, जनताको कुरा उठ्यो, यसरी गर्नुहोस् भनेर भन्नुपर्छ। यहाँ यो होइन कि राजनीतिक फाइदाका लागि आएर मोदीलाई गाली गर्ने, पर आएर भारतको झन्डा जलाउने। झन्डा जलाउनुहोस्, केही फरक पर्दैन। तपाईँ भारतीय झन्डालाई 10,000 पटक नेपालमा जलाउनुहोस्, 1 लाख थान जलाउनुहोस्, 2 लाख थान जलाउनुहोस्, भारतलाई केही पनि असर पर्दैन। हाम्रो देशको प्रधानमन्त्री सुतेर बस्नु भएको छ, ती प्रधानमन्त्रीलाई जगाउनलाई हो। हाम्रो देशको परराष्ट्र मन्त्री सुतेर बस्नु भएको छ, तिनलाई जगाउनलाई हो। या कसै कोही व्यक्तिको कुरा होइन, कोही व्यक्तिवादको कुरा होइन, कुरा मुलुकको हो। धेरै मान्छेले भने आन्दोलन भइरहेछ, आऊ आन्दोलन हुँदैछ होइन भनेर भन्नुपर्छ नेपालमा। हजुर आउनुहोस्, आन्दोलन गरौँ हजुर भन्नुपर्छ। यो देश सबैको हो कि होइन? अझ ती मिडियाका केही साथीहरूले के लेख्छन् गएर बेलुकापल्टि, कसरी यो आन्दोलनलाई तुहाउने र कसरी राष्ट्रघात गर्ने भनेर लेख्छन्। त्यस्ता मान्छे राष्ट्रघाती हुन्। म एउटा आग्रह गर्छु, किनभने भारतमा एउटा कुरा हेर्नुहोस्, तपाईँ सम्पूर्ण मिडियाका साथीहरूलाई मेरो आग्रह छ, त्यो कुरा सिक्नुहोस्। जब भारतमा मिडियाहरूको पनि आपसमा विवाद हुन्छ, कोही मान्छेलाई कोही व्यक्तिलाई एउटा मिडियाले उछाल्छ, एउटा मिडियाले विरोध गर्छ, तब राष्ट्रियताको कुरा आउँदाखेरि सबै मिडिया भारतको पक्षमा हुन्छन्। यहीँ अगाडि पाकिस्तान र भारतको लडाइँलाई मात्र लगेर हेर्नुहोस् न, पाकिस्तानका प्रधानमन्त्रीले स्वयं भनेका छन्, मलाई भारतको सेनाभन्दा भारतका मिडियादेखि डर लाग्छ, जब भारतका मिडियाले त पाकिस्तानै कब्जा गरेर लगिसके। त्यो राष्ट्रियता नेपालका मिडियामा चाहियो, त्यो नेसनालिटी नेपालका युवामा चाहियो र त्यो राष्ट्रियता नेपालमा सुतेर बस्ने मान्छेलाई चाहियो र सरकारको प्रतिनिधित्व गर्ने मान्छेलाई चाहियो। होइन भने नेपाली हो भन्नु पनि लाज हो मर्नुहुन्छ। या कुनै व्यक्तिलाई उछाल्ने, कुनै व्यक्तिलाई पछार्नेको कुरा होइन, कुरा राष्ट्रियताको कुरो, राष्ट्रिय सवालको कुरो। र अर्को कुरामा आग्रह गर्छु, प्रधानमन्त्रीज्यूले वार्ता गर्छौँ, सर्वदलीय मिटिङ बैठक भइसकेपछि गर्छौँ भन्नुभएको छ, छिटो गर्नुहोस्। तपाईँको साथमा हामी छौँ प्रधानमन्त्रीजी, यो नसोच्नुहोस् कि तपाईँको साथमा कोही छैन, तपाईँहरूको साथमा हामी छौँ। तपाईँ भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुहोस् यो विषयमा र हाम्रो सीमा, हाम्रो जमिन फिर्ता गराउनुहोस्। होइन तपाईँले त्यो गर्नुहुन्न भने हामी तपाईँको साथ होइन, तपाईँका विरुद्धमा आन्दोलन गर्न पनि तयारी अवस्थामा हुनेछौँ। हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्रजी। म।